बा, म विदेश जान्छु। छोरा, म तिमीलाई सायद यो कहिल्यै भन्न नसकुला, तर म र म जस्ता हजारौं लाखौं बाबुहरूको मनभित्र गुम्सिएर लुकी बसेको, तिम्रो अगाडि हँसिलै मुहार राखी छेकी बसेको, मन र तन भारी बनाउने, अमिलो र नमिठो बनाउने शब्द यही हो। बा, म विदेश जान्छु। छोरा, तिमीलाई म यो पनि भन्न सक्दिनँ कि तिमी नजाऊ। छोरा, म तिमीलाई यो पनि भन्न सक्दिनँ कि तिमी नजाऊ। एउटा परेवाको बचेरो उड्न खोज्दा उसको माउले कसरी भनोस् तिमी नउड, कसरी भनोस् कि तिमी गुँडमा मात्र बस। तर परेवाको उडाइमा र छोराहरूको उडाइमा फरक हुँदो रहेछ। परेवा त साँझ गुँडमै फर्किँदा रहेछन्, तर छोरा कति नेपाली छोराहरू गुँडबाट उडेपछि आफ्नो बाबु सदाको लागि संसारबाट उडेपछि मात्र गुँड फर्किन्छन्। हुन त छोराहरूको पनि मन पक्कै होला आमाको काखमा सुस्ताउने र बाबुको बुढेसकालको छडी बन्ने। तैपनि आफ्नो जीवनको जरा फैलाउँदा फैलाउँदा साथमा भएका बुढा रुख ओइलाएको पत्तै नहुँदो हो। छोरा, तिमीलाई त यो म झन् कहिल्यै भन्न नसकुला कि तिमी आमाको पेटमा छौ भन्ने खबर सुन्दा म रोएको थिएँ। मलाई लागेको थियो मलाई योभन्दा ठुलो खुसी सायद यो जीवनमा अरू के होला र। एक त्यो दिन थियो अनि एक आजको दिन छ। दुवै दिन म रोएकै छु, तर आज मेरो आँसुलाई तिम्रो भविष्यको उडानको लागि फिक्का हाँसोले लुकाउँदैछु। छोरा, शुभयात्रा।